किसानका खेतबारी, फार्महाउस र बगैचामा आवश्यक प्रविधि विकास र हस्तान्तरणको लागि मुलुकका विभिन्न स्थानमा सञ्चालित ब्यवसायिक कृषि अनुसन्धान केन्द्रहरुले स्रोत साधन अभावमा लक्ष्य र आवश्यकता अनुसार काम गर्न नसकेको गुनासो छ। हेर्दा यथार्थ पनि यस्तै नै देखिन्छ। किसानलाई ब्यवसायिक बनाउने लक्ष्य राखेर ती केन्द्रले विकसित गरेका प्रविधि र भएका अनुसन्धानको चाँहि कुन हदसम्म उपयोग भएको छ त?
धनकुटाको पाखरीबास कृषि अनुसन्धान केन्द्रले विकास गरेको पाखरीबास कालो जातको बङ्गुर व्यावसायिक उत्पादनका लागि सफल मानिन्छ। तर यो अनुसन्धान केन्द्रको कार्यक्षेत्रभित्र यस जातको बङ्गुरको एउटै व्यावसायिक फार्म भेटिँदैन। जुटका 11 प्रजातिका बारेमा अनुसन्धान गरिरहेको इटहरी स्थित जुट बाली अनुसन्धान केन्द्रले दशक अघि नै इटहरी 1 र 2 नामका जुट बालीका दुई जात सिफारिस गरिसकेको छ, तर यसको पनि व्यावसायिक उत्पादन छैन। पात्लेमा रहेको सुन्तला जात अनुसन्धान केन्द्रले सिफारिस गरेका कागतीका विभिन्न जातमध्ये झापा, मोरङ र धनकुटाका एकाहात बाहेक प्रदेश 1 का अन्य स्थानमा कागतीको व्यावसायिक फार्म भेटिँदैन। किसानलाई व्यावसायिक बनाएर आत्मनिर्भर र उच्च आर्थिक वृद्धिको लक्ष्यसहित गरिएका अनुसन्धान र विकास गरिएका प्रविधि व्यावसायिक बन्न नसकी किन निर्वाहमै खुम्चिरहेका छन् त?
युवा जनशक्ति चाहिँ पलायन हुने, त्यो कारणले चाहिँ एडोप्ट कम भएको पाइन्छ। अनि केही चाहिँ किसानहरूकोमा पुगेर पनि त्यति राम्रोसँग नफस्टाएको पाइन्छ र केही प्रविधिहरू चाहिँ किसानहरूकोमा पुग्दै नपुगिकन यत्तिकै हराएर गएको पनि भेटिन्छ।
राज्यको त्यति ठूलो लगानीमा विकास गरिएका प्रविधि र वर्षौंदेखि भइरहेका अनुसन्धानको सुखद परिणाम उत्पादनमा नदेखिनुको कारण के हो त?
हाम्रो भौगोलिक हिसाबले नै तपाईँको सिँचाइको अत्यन्त कमजोरी र जलवायु परिवर्तन जुन छ नि त्यसको पनि अब अहिले ऊ छैन। त्यसपछि गएर प्राविधिकको पनि अब अफिसमा बस्ने मात्रै प्राविधिक पनि खासै अब किसानको घर दैलोमा गएर उनीहरूलाई मोटिभेट गर्ने यस्तो केही पनि भएको छैन अहिलेसम्म।
दिनदिनको परिवर्तनसँग हामी सँगसँगै बग्न नसकेको अवस्था हो। अर्को कुरो हाम्रा केही साथीहरू मैले भन्छु ल्याकिङ चाहिँ के हो भने टेक्निकल नोहाउ अलिकता पछिल्लो समयमा कम भएको अवस्था पक्कै पनि हो। र अनुसन्धानले पनि के स्वीकार गर्नुपर्ने हुन्छ भने मेरा प्रविधि प्रसार गरेनन्, पुरानै प्रविधि प्रसार गरेनन् भन्ने होइन कि उहाँहरूले ठ्याक्कै त्यो मागमा आधारित कुरोलाई लिएर चाहिँ कति रिसर्च गर्नुभयो र त्यसको फाइन्डिङ कति सेयर गर्नुभयो भन्ने कुरामा उहाँहरूले पनि आत्मआलोचना चाहिँ गर्नैपर्छ।
परम्परागत र निर्वाहमुखी उत्पादनले किसानको आर्थिक अवस्था र राज्यले लिएको उत्पादनको लक्ष्यमा योगदान पुर्याउन सक्दैन। तसर्थ अनुसन्धान र प्रविधि विकासका केन्द्रले तयार पारेका प्रविधिको भरपूर उपयोग गरी अधिक परिमाणमा उत्पादन लिन ठूला र व्यावसायिक फार्म सञ्चालनमा ल्याउन आवश्यक छ। तब मात्रै किसानको पौरख र अनुसन्धान केन्द्रहरूको उपादेयता कृषि उत्पादनका क्षेत्रमा देख्न सकिन्छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।